ल साथीहरू, नमस्कार छ। अब यो 12 वर्षपछि खोला पनि उल्टिन्छ भन्छ है। यो पुरानो क्यासेटहरू कति थियो सबै फालियो। आज चाहिँ लगभग 4.5 वर्ष, 5 वर्षको मेरो अध्ययन पछाडि, थेसिस लेखन पछाडि, थेसिसहरू सबै डिफेन्स गरिसके पछाडि म यहाँ रेस्ट गर्दैछु। अनि मेरो पुरानो कति क्यासेटहरू कति फालिसकिएको थियो, कति छ, कति यो किनियो पनि है। आज चाहिँ म घरमा यसो आराम गर्दै यिनीहरू हेर्दैछु, पुरानो दिनहरूको याद है। अब यो चाहिँ अझ सिलप्याकै छ है। यो चाहिँ उता नारायण गोपाल चोकतिर एउटा सरले मलाई दिनुभएको यो राम्रो कलेक्सन चाहिँ गर्व नाइन्टिजको होइन। अब के हो, हरिश माथेमाको इभोल्युसन, यो मेरो पुरानो हो है। यो रक योगीको, निमा लोलिता, यो कन्दराको पनि दुईवटा कलेक्सन छ। यो त सिलप्याकै मैले लिएको है। यो चाहिँ यो कन्दराको कलेक्सन, यो कन्दरा देखेपछि चाहिँ, यो एल्बम देखेपछि चाहिँ मलाई हाम्रो मसँगै काम गर्ने भाइ जितनको धेरै याद आउँछ। ल अब यो कन्दराको चाहिँ हामी सुनिहालौँ है त। यो मैले सायद 2000 अथवा 2001तिर, सन् 2000, सन् 2001तिर किनेको होला है। यो मैले पहिलो जागिर खाएपछि किनेको यो आइवाको। त्यति बेलै सायद 6-7 हजार पऱ्यो होला यो जस्तो लाग्छ। अझै मसँग यो सुरक्षितै छ। यो पनि पुरानो हो मेसिन। ल अब यहाँ सुनौँ है त। अब के गर्ने, यस्तो क्यासेटहरू कति थियो है। यो हिन्दी नेपाली वर्सिप सङ्ग्सहरू थियो। यो घर सर्न अगाडि 3-4 वर्ष अगाडि मात्रै खुब फालियो। यो बडो काम लाग्दैन भनेर फालियो होइन, सिडीहरू फालियो। अहिले के यो आएको, यो चाहिँ यो दुई चारवटा यो कन्दराहरूको चाहिँ, यो चाहिँ मैले नेपाली यो कलेक्सन चाहिँ किनेको है। यो साथीहरू यो कलेक्सन गरेर राख्नेहरूले राखेको होला। यो खै त, यो त बरु खोल्नै गाह्रो भयो त है, खोल्नै गाह्रो भयो, खोल्नै गाह्रो भयो। खोइ नङ पनि बिहान काटेको, अलिक गाह्रो भयो। ल खुल्ला जस्तो छ, ल खुल्ला जस्तो छ, खोल्यो है त। अब यो कति वर्ष अगाडि प्याक गरे हो, यसो क्वालिटी कस्तो छ है। मसँग चाहिँ अब धेरै बचेको छैन, धेरै फालियो पोहोरतिर है त। ल हेर, जस्ताको तस्तै रहेछ। यता यो सानो मसिनमा बज्छ बज्दैन है त, यो पनि ट्राई गरिहालौँ है। ल ओहो, ल हेर्नु त, यो पनि यो तगडा रहेछ। यो चाहिँ यहाँबाट रिभर्स गर्न नै मिल्थ्यो ए है। सकियो त अब। ल